त्यहाँ चाहिँ हामीसँग सबै 42,000 क्युफुट विभिन्न जातको काठ, साल, सिसम, असना लगायतको 42,000 क्युफुट काठ हामीसँग कटान मुटान र घाटगति भएको हो। जसमध्ये 62 आम पानीले त्यहीँ एकदम त्यसको क्वालिटी, त्यसको गुणमा चाहिँ एकदम हरास आयो। अनि त्यो पहिलेको अनुसारको काठमा गुणस्तर रहेन, काठ गुणस्तर भएको रहेन काठ।
पहिला चाहिँ त्यो काठहरू काट्दाखेरि चाहिँ गुणस्तर हुने, अहिले चाहिँ गुणस्तर भएन भनेर भन्ने। अब यो दोष उपभोक्ताले कसलाई दिने? उपभोक्ताको सम्पत्तिमाथि यसरी राज गर्न मिल्छ त? दैलेख जिल्लाको आठबीस नगरपालिका वडा नम्बर 1 डाबा स्थित माथिल्लो अप्पर कर्णाली जलविद्युत आयोजनाका लागि जीएमआर को आदेशमा काटिएका काठहरू वर्षौं बितिसक्दा पनि उपयोग हुन सकिरहेका छैनन्। करिब 900 मेगावाट विद्युत उत्पादनका लागि प्रयोग हुने जमिनका रुखहरू फडानी गरिएका र ती काठहरू अहिले कर्णाली नदीको किनारमै बेवारिस अवस्थामा देखिन्छन्। स्थानीय उपभोक्ताहरूले घर निर्माणका लागि ती काठ मागे पनि श्री कालिका सामुदायिक वन समितिले प्रक्रियागत कारण देखाउँदै वितरण रोक्दै आइरहेको छ। समितिको ढिला सुस्तीका कारण केही काठ बाढीले बगाइसकेको छ भने केही चोरी भएका घटनाहरू पनि सार्वजनिक भइसकेका छन्। सुरुमा ती काठहरू बिक्री गर्ने योजना बनाए पनि 2-3 वर्ष बितिसक्दा पनि बिक्री प्रक्रियामा अघि बढ्न सकिरहेको छैन। लामो समयदेखि खुल्ला अवस्थामा राखिएको काठको गुणस्तर कमजोर बन्दै गएको छ। अहिले ती काठ जति सकिन्छ स्थानीय उपभोक्तालाई नै दिने भन्ने निर्णय गरे पनि 1 क्युफिट बराबर 500 रुपियाँ तिर्नुपर्ने नियम बनाएको छ, जसले गर्दा स्थानीयहरूलाई थप आर्थिक भार परेको छ। यस विषयमा के रहेछ भनेर हामीले श्री कालिका सामुदायिक वन उपभोक्ता समितिका वर्तमान अध्यक्ष श्री देवेन्द्र बहादुर विष्टसँग प्रत्यक्ष कुराकानी सहितको भिडियो हेर्नुहोस्। जीएमआर को आदेशमा काटिएका दारकाठ कर्णाली नदीको किनारमा बेवारिस देखिन्छन्। कैयौँ दारकाठ बाढीले बगायो त कैयौँ चोरी भए। उपभोक्ताको सम्पत्तिलाई यसरी लापत्ता किन पारियो? र जीएमआर को आदेशमा कति हजार क्युफिट काटिएको थियो र कति हजार क्युफिट बाढीले बगायो र कति हजार क्युफिट त्यहाँबाट चोरी भयो, हामीलाई यो विषयमा विस्तृत रूपमा जानकारी दिइदिनुहोस्।
त्यहाँ चाहिँ हामीसँग सबै 42,000 क्युफुट विभिन्न जातको काठ, साल, सिसम, असना लगायतको 42,000 क्युफुट काठ हामीसँग कटान मुटान र घाटगति भएको हो। जसमध्ये 62 चट्टा दाउरा थियो होइन। अब त्यो दाउरा र काठ त्यो गएको 2 वर्ष अगाडि अविरल वर्षका कारणले गर्दाखेरि त्यो पुरिएर अनि बगाएको कारणले गर्दाखेरि पछि त्यसलाई उत्खनन गर्दा खोज्दा जम्मा 32,000 क्युफुट काठ भेटियो भने 33 चट्टा दाउरा चाहिँ प्राप्त भयो पुनः चाहिँ मूल्याङ्कन गर्दाखेरि। अनि त्यसपछि पनि अब त्यसलाई तत्कालीन अवस्थामा अब त्यो घाटगर्दी गरेको काठलाई 3 वर्षसम्म लगातार त्यसलाई चाहिँ बेचबिखन गर्न नसकेर यथास्थानमै अब त्यो घाम पानीले त्यहीँ एकदम त्यसको क्वालिटी, त्यसको गुणमा चाहिँ एकदम हरास आयो। अनि त्यो पहिलेको अनुसारको काठमा गुणस्तर रहेन। त्यसपछि म यो कालिका सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष निर्वाचित भइसकेपछि त्यस काठलाई अब समयमा अब त्यो काठलाई चाहिँ बिक्री वितरण गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा हामीले भेला गऱ्यौँ र भेलाबाट निर्णय गऱ्यौँ कि अब यो काठलाई बेचबिखन गर्नुपर्छ भन्ने क्रममा त्यो फिल्डमा गएर हेर्दाखेरि त्यो काठको गुणस्तर असाध्यै बिग्रेको कारणले गर्दाखेरि हामीसँग त्यो पहिलाको तुलनामा अहिले पछिल्लो चरणको अवस्थामा काठ त्यहाँ गुणस्तर देखिएन। र हामीले तत्काल के गर्यौँ भने अब यहाँको उपभोक्ताहरूलाई आवश्यकता भएको काठका लागि पनि हामीले वितरण गर्ने त्यो विधानको दरभाउ रेट अनुसार होइन। अनि त्यसपछि बाँकी रहेको काठलाई अनि बाहिर अब छिमेकी पालिकाहरू त्यसपछि गएर जिल्ला बाहिरका लागि अब त्यो काठलाई बेच्नका लागि सूचना ठेकामा बेच्ने भन्ने खालको कुरा भयो। अनि त्यहाँ त्यो प्रक्रिया गर्दै जाँदाखेरि अब काठ गुणस्तर भएको रहेन काठ।
पहिला चाहिँ त्यो काठहरू काट्दाखेरि चाहिँ गुणस्तर हुने, अहिले चाहिँ गुणस्तर भएन भनेर भन्ने।
अब यो दोष उपभोक्ताले कसलाई दिने? उपभोक्ताको सम्पत्तिमाथि यसरी राज गर्न मिल्छ त?
त्यहाँ जस्तो कि काठ त अब सबै नष्ट भएको छैन, जस्तो 32,000 क्यु फुट काठको त्यतिखेरको मार्ता परिणाम थियो होइन। अहिले पनि अब त्यो सबै काठ पूर्ण रूपमा नष्ट भएको छैन होइन। अब जस्तो राम्रो राम्रो गोलियाहरू साल जातको एकदम त्यो बचिराखेको छ, सिसमको बचिराखेको छ होइन। त्यो गाछलाई अनि पहिलो उपभोक्ताहरूले उपभोग गर्ने भन्ने छ। उहाँले आफूले चाहे अनुसारको काठ प्राप्त गर्न सक्ने प्रावधान छ। त्यो हामीले सूचना पनि निकालेका छौँ र हामीसँग करिब करिब मलाई अहिले चाहिँ उसमा आएको त्यो 35 जना उपभोक्ताज्यूहरूलाई हामीलाई काठ चाहियो भनेर उहाँले निवेदन दिइसक्नु भएको छ।
त्यहाँका सर्वसाधारण उपभोक्तालाई 1 क्युफिट बराबर कति रुपियाँ कर लगाउनु भएको छ र त्यहाँ न्यून आयस्रोत भएका व्यक्तिको लागि तपाईँले कसरी काम गरिरहनु भएको छ?
अब त्यसलाई ठ्याक्कै भन्नुपर्दा के छ भने अब हाम्रो यो वन उपभोक्ता समितिको भेलामा तत्कालीन अध्यक्ष धर्मराज थापाको पालामा त्यो पालाभन्दा अगाडिको दरभाउ रेट 250 रुपियाँ प्रति क्यु फुट सालजातको भनेर तोकेको थियो होइन। त्यसपछि धर्मराज थापाज्यूकै कार्यकालको भेलामा 255 प्रति क्यु फुट भनेर चाहिँ कुरा चाहिँ भयो। पछि चाहिँ त्यो विधान त कार्ययोजना तहमा प्रति क्यु फुट 500 रुपियाँ तोकेर आएपछि यो कसरी भयो, यो त महँगो भयो भन्ने खालको कुरा भइसकेपछि होइन, जिल्लाले यो 500 रुपियाँभन्दा तल चाहिँ गर्न मानेन, त्यहाँको प्राविधिकहरूले मानेन। यो जिल्लाभरिको सबैभन्दा सस्तो रेट चाहिँ यही हो, यो दरभाउ रेटभन्दा तल घटाउन नमिल्ने भएको हुनाले यो 500 प्रति क्यु फुटका दरले उपभोक्तालाई दिने भन्ने अब त्यो भएको हो भनेर उहाँले चाहिँ त्यसरी अब भेलाबाट गरेको निर्णय हो वा कर्मचारीहरू उहाँको चाहिँ एउटा सुझाव चाहनाले त्यो दरभाउ रेट भयो। यसको विषयमा म त्यस्तो खालको कुनै जानकारी मसँग छैन। र मैले के गरेको छु भने अस्ति भर्खरै भेला बसालेर दरभाउ घटाउँ भनेर भेलामा निर्णयसम्म गरेको छु, तर यो जिल्लाले मान्छ मान्दैन, त्यो अब नियमावली अनुसार छ छैन, त्यो कुरा चाहिँ मैले भन्न सक्ने अवस्था छैन दरभाउ रेटको विषयमा।
प्रति व्यक्ति आयस्रोत कसैको 5 लाख छ भने कसैको 2 लाख छ, कसैको 5000 पनि छ, कसैको 3000 पनि छ। प्रति व्यक्ति आयस्रोत 5 लाख हुने र 3000 हुनेको 1 क्युफिट बराबर 500 रुपियाँ नै छ कि त्यहाँभन्दा केही अलि सस्तो र सुलभ छ?
क वर्गकोलाई 500, अनि त्यसपछि गएर ख वर्गको लागि 480, अनि त्यस्तै त्यस्तै एबिसी र डी क ख ग घ श्रेणी चाहिँ उसले गरेको छ होइन। अब त्यो कुन उपभोक्ता कुन श्रेणीमा छ, अब त्यसले त्यही दर भाउ रेटमा त्यो काठ चाहिँ उपलब्ध उसलाई गराउन सक्छ समितिले।